हुनुहुन्छ होइन? ल, लोकल गभर्मेन्टका चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेका, विशेष गरी नेपालको संविधान 2072 ले अनुसूची 8 मा स्थानीय सरकार सञ्चालन अन्तर्गतका विभिन्न अधिकारका कुराहरू जोडेको छ। त्यहाँ चाहिँ शिक्षा सम्बन्धी व्यवस्था पनि जोडेको छ हैन। त्यसको 296, नेपालको संविधान 296 को धारा 296 को प्रयोग गरेर नेपालमा यो व्यवस्थापिका संसदले चाहिँ स्थानीय सरकार सञ्चालन 2074 बनाएको छ। त्योसँग सम्बन्धित रहेका शिक्षा सम्बन्धी, विशेष गरी शिक्षा सम्बन्धी जानकारीको बारेमा हिजो हामीले क्लासमा कम्प्लिट गरिसकेका छौँ। प्रश्न कसरी आउँछ, कसरी सोधेको छ, आज हेर्नेछौँ है त। रेडी हुनुहुन्छ? यस। ल सबैजनाले यस भनेर लेख्नुहोस् त। ल ल सबैजना साथीहरूले यस भनेर लेख्नुहोस् त। ल रेडी हुनुहुन्छ नि होइन? ल एकचोटि सबैजनाले यस भनेर लेख्नुहोस् त, सबैजना साथीहरूले। ल रेडी हुनुहुन्छ भने यस यस भनेर लेख्नुहोस् अनि हामी कन्टिन्यू जानेछौँ। ल सबैजना रेडी हुनुहुन्छ? ओके सबैजना। ल पहिलो प्रश्न है त। ल पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? कहिलेबाट लागू भएको साथीहरू? यसको प्रमाणीकरण तथा प्रकाशन त लागू कहिले भयो? स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? 2073 6 महिना 29, 74 6 महिना 29, 74 9 महिना 26, 75 9 महिना 26। सही अप्सन कमेन्ट गर्नु होला फटाफट है। एकदमै ऱ्यापिड सेसन हो। ऱ्यापिड सेसनमा हामी कन्टिन्यू जोडिनेछौँ। शिक्षा सम्बन्धित विशेष गरी topic unit wise topic wise हामी गइरहेका छौँ होइन। हिजो हामीले जुन पढेका छौँ त्यसैको टपिकसँग हामी रिलेटेड भएर प्रश्नोत्तर सेसनमा गएका छौँ। स्थानीय सरकार सञ्चालन कहिलेबाट त? 296 भनेपछि 6 महिना 29 गते हो। 6 महिना 29 गते। कहिले त? 2074 6 महिना 29 गते। ठिक छ। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 कसले बनायो त? कसले बनाएको भन्नुहोस् त? बनायो कसले? कसले बनाएको? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले बनाएको। कसले बनाएको भन्नुहोस् त। ल ल ए पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसो बुझेर आन्सर दिनुहोस् है। हिजो पढेका छौँ, पढेको कुरा बिर्सिने होइन। पढेको कुरा बिर्स्यो भने त अनि के पढाइ भयो त? यो एकैबाट विगतमा सोधेका र सोध्न सक्ने 30वटा प्रश्न रहेका छन् स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरूमा एकदमै महत्त्वपूर्ण है त। ल यसको सही अप्सन हो व्यवस्थापिका संसद। नेक्स्ट क्वेसन, नेपालको संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन 2074 बनाएको छ? नेपालको संविधानको धारा कतिको प्रयोग गरिकन स्थानीय सरकार सञ्चालन ऐन निर्माण गरिएको, बनाएको? कमेन्ट गर्नुहोस्। नेक्स्ट प्रश्न, कतिवटा प्रश्न बिग्रे कमेन्ट गर्नु होला है, त्यो के अरे काउन्ट गर्नु होला। कतिवटा प्रश्न बिगार्नु भयो त्यो चाहिँ काउन्ट गर्नु होला। कतिवटा प्रश्न बिगारे काउन्ट गर्दै गर्नु होला है त। ल यसको सही अप्सन हो 296। ठिक छ। 6 महिना 29 गते, 29 6, 29लाई 6, यसलाई 6लाई यता राखिदियो भने 296, धारा 296। ठिक छ, सम्झिने के। नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी कार्यहरू अथवा अधिकारहरू चाहिँ कति तोकेको छ? कतिवटा कार्य तथा अधिकारहरू तोकेको छ? नेक्स्ट प्रश्न, कतिवटा? 22 त अप्सनै छैन, 22वटा भन्नुभएको छ। 22 अप्सनमा छैन है, 22 अप्सनमा छैन। 22 भनेको चाहिँ स्थानीय तहका अधिकार हुन्, तर कुन अनुसार? नेपालको संविधानको अनुसूची 8 बमोजिम समग्र अधिकारका कुरा हुन्। समग्र अधिकार, ठिक छ, समग्र अधिकारका कुराहरू हुन् है त। 8वटा भन्नुभएको छ। अन्जुजी कता हराउनु भयो? अन्जुजी फेरि 8 भन्नुभयो त। कतिवटा? 23वटा। ठिक छ, यसको आन्सर त 23, गापा नपाका 23। स्थानीय तहका अधिकार अनुसूची यो अधिकार अनुसूची 8 बमोजिम नेपालको संविधान भन्यो भने त्यति बेला 22 हो कि। शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू स्थानीय सरकार सञ्चालन अन्तर्गत 23वटा रहेको छ। ठिक छ। ल नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी अधिकारका कुराहरू कार्य कुराहरू, सिफारिस तथा विभिन्न सञ्चालन तथा व्यवस्थापनका कार्यहरू कतिवटा रहेका छन्? 9वटा, 12वटा, 16वटा, 19वटा। ल कमेन्ट गर्नुहोस् है फटाफट। ल लाइभलाई पनि यसो सेयर गर्दै जोडिनु होला। हाम्रो फेसबुक पेजबाट पनि धेरैजना जोडिनु भएको छ। लगायत सबैजनालाई हार्दिक स्वागत छ। साथीहरूले यसो लाइभलाई सेयर पनि गर्नु होला है त। लाइभलाई पनि यसो सेयर गर्दै अगाडि बढ्नु होला सबैजना साथीहरूले। यस प्रश्नको आन्सर, यसको सही अप्सन रहेको छ 9वटा रहेको छ। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह अधिकार क्षेत्रभित्र नपर्ने कुन चाहिँ हो? निमावि शिक्षक सेवा आयोग 2081मा सोधेको है। निमावि शिक्षक सेवा आयोगमा सोधेको प्रश्न। ल भन्नुहोस्, कुन पर्दैन, कुन चाहिँ हो नपर्ने है? नपर्ने विषय कुन चाहिँ हो भनेको छ, कुन चाहिँ होइन नपर्ने विषय? नपर्ने विषय कुन हो भन्नुहोस् त? मातृभाषा शिक्षा दिने विद्यालय अनुमति ठिक छ, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन ठिक छ, गाभिएका विद्यालय सम्पत्ति गर्ने र शिक्षा सम्बन्धी भनेको छ। यो शिक्षा भनेको चाहिँ समग्र शिक्षालाई जोडेको हो है। यसले के जोडेको छ भने समग्र ए भन्नुभएको छ साथीहरूले। यो शिक्षा भने चाहिँ के जोड्नु परेन, कि त विशेष शिक्षा हो कि अनौपचारिक शिक्षा हो कि के हो भनेर जोड्नु पर्यो। तर यो चाहिँ शिक्षा भनेपछि समग्र विद्यालय शिक्षाको कुरालाई जोडेको। विद्यालय शिक्षाको सम्बन्धी नीति कानुन बनाउने त मन्त्रालय हो होइन, त्यसैले चाहिँ यो चाहिँ मिल्दैन। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभेका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्था गर्ने जिम्मेवारी कसलाई रहेको छ अथवा तोकेको छ? यो प्राविधिक शिक्षक सेवा आयोग 2080मा सोधेको। कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। लाइभलाई सेयर पनि गर्नु होला है त। हामी फेसबुक पेजमा पनि जोडेका छौँ, यसो लाइभलाई सेयर गरिदिनु होला सबैजना साथीहरूले। सो सही अप्सन अब स्थानीय सरकार सञ्चालन बमोजिम भनेको छ, गाभिएका वा बन्द गरिएका कसले गर्ने भनेको छ। हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिले हो कि सम्बन्धित स्थानीय तहले हो कि शिक्षा समन्वय एकाइ शिक्षा के अरे निर्देशनालय? यसको काम भनेको चाहिँ सम्बन्धित स्थानीय तहले गर्ने। नेक्स्ट प्रश्न है, स्थानीय सरकार सञ्चालन ऐन 2074ले वडा समितिको कुन अधिकार प्रदान गरेको छैन भनेको छ? गरेको छैन है। प्रश्नले कुन चाहिँ वडा समितिको अधिकारलाई दिएको छैन? अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने, बालमैत्री बनाउने, बाल उद्यान व्यवस्था गर्ने, स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने। कुन चाहिँ छैन? कुन छैन साथीहरू? बुझेर दिनुहोस् है आन्सर, आन्सर बुझेर दिने, आन्सर बुझेर। ल साथीहरूको धेरैजनाको मिलेको छ, यसको आन्सर डी। भन्नुहोस् त, यो कसको अधिकार हो? स्थानीय पुस्तकालय र वाचनालय सञ्चालन व्यवस्थापन कसको अधिकार हो भन्नुहोस् त? कसको अधिकार यो हो? कसको अधिकार हो? स्थानीय भनेर जोडेको छ है अप्सनमा। स्थानीय भन्यो भने स्थानीय अथवा सम्बन्धित गापा नपाएको है, गापा नपाएको अधिकार हो, वडा समितिको अधिकार होइन। ठिक छ, ल झुकिन्छ, यसरी नै हो झुकिने। ल नेक्स्ट क्वेसन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने कार्य कसको हो? वडा समिति, गापा नपा, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। कमेन्ट फटाफट साथीहरू, फटाफट कमेन्ट गरौँ है त। कमेन्ट चाहिँ फटाफट गरौँ साथीहरू, फटाफट कमेन्ट गर्दै अगाडि बढ। यसको सही अप्सन कुन त?
कुन होला? गापा नपा ख। नेक्स्ट क्वेसनमा छ, हल्का फास्ट जाउँ सर भन्नुभयो, फास्ट जाऊँ है त। ल नेक्स्ट क्वेसन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन काम कर्तव्य अधिकारभित्र पर्दछ। निमावि 2078 शिक्षक सेवामा सोधेको प्रश्न हेर्नुहोस्। अब कस्तो प्रश्न सोध्दो रहेछ हेर्नुहोस् त। तपाईँलाई आइदिएको भए तपाईँले मिलाउनु हुन्थ्यो कि मिलाउनु हुन्थेन? हेर्नुहोस् त, एउटा प्रश्न प्रत्येक इक्जाममा शिक्षक सेवामा अनिवार्य, लाइसेन्समा अनिवार्य, प्रासमा अनिवार्य सोध्ने एउटा प्रश्न यो एकाइबाट सोध्छ। एक एकाइबाट एउटा प्रश्न मिलाउन सक्नुपर्छ हामीले, होइन? ल यसको सही अप्सन प्रदेश भन्नुभएको छ, हो त? प्रदेशको हो, प्रदेश भन्नुभएको छ। ए भन्नुभएको के साथीहरूले? ए कि बी? बी होला नि साथीहरू। स्थानीय तहले गर्ने, विद्यार्थी सेवाको उपलब्धि परीक्षण तथा व्यवस्थापन गर्ने, होइन, गुणस्तर अभिवृद्धिको लागि पाठ्य सामग्री वितरण गर्ने भन्ने कार्यहरू पढेको होइन त। नेक्स्ट क्वेसन, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्रमा परेको छ? प्रासमा सोधेको, धेरै पटक सोधेको छ प्रासमा। ल भन्नुहोस्, ल प्रासको काम अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन भनिदियो। के भन्यो? सञ्चालन र व्यवस्थापन। अब कसको सञ्चालन र व्यवस्थापन गर्ने काम? यदि मापदण्ड बनाउने, नियमन गर्ने, अनुगमन गर्ने, योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, गराउने काम भइदिएको भए गापा नपाएको हुन्थ्यो। तर के भनेको छ? सञ्चालन र व्यवस्थापन भनेको छ, त्यसैले वडा समितिको रह्यो। ठिक छ। ल नेक्स्ट क्वेसन, ल यसको एन्सर भन्नुहोस्। आधारभूत तहको परीक्षा सञ्चालन, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा समिति, गाउँ नपा अनि स्थानीय शिक्षा अधिकारी, शिक्षा तालिम केन्द्र। कुन होला करेक्ट एन्सर? ल बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। कसको अधिकार क्षेत्रमा पर्ने भयो त? बुझेर आन्सर दिउँ है, बुझेर आन्सर यसो बुझेर दिउँ का। कसको अधिकार क्षेत्र हो? गापा नपाएकै होला नि साथीहरू, किन सी भन्नुभएको? किन सी भन्नुभएको भन्नुहोस् त? किन सी भन्नुभएको? स्थानीय शिक्षा अधिकारका काम कर्तव्य अधिकार पढ्नु भएको छ तपाईँले कतै? स्थानीय शिक्षा अधिकारका काम कर्तव्य अधिकारका कुरा त पढेकै छैनौँ, मैले पढाएकै छैन है। त्यसैले यसको सही अप्सन गापा नपा नै भयो। वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न प्राय यसरी नै सोधेर यी जति प्रश्न छन् यी विगत प्रा.स, विनय, शिक्षक सेवा आयोग होइन, तपाईँको लाइसेन्समा सोधेका प्रश्नहरू हुन्। ल भन्नुहोस्, वडाभित्रको खेलकुद पूर्वाधार विकास गर्ने वडा समितिको कि वडा अध्यक्षको या त क र ख दुवैको, कसको? ल भन्नुहोस् त। यसमा झुक्किनु भएन, यसमा झुक्किनु भएन। डी भन्नुभएको छ साथीहरूले, डी हो त? क र ख दुवैको हो। वडाभित्र भनेर पूर्वाधार विकास गर्ने भन्ने खालको यो वडा समितिकै भयो है, वडा समितिकै नै हो साथीहरू। यसको दुईटा होइन, वडा अध्यक्ष मात्रै होइन, वडा समिति भनेर वडा अध्यक्षको काम कर्तव्य होइन कि वडा समितिको है त। त्यसैले कमा पर्ने भयो। नेक्स्ट प्रश्न, विद्यालयको ठाउँसारी गर्ने सिफारिस, विद्यालयको ठाउँसारी गर्नु पर्यो, त्यसको सिफारिस गर्ने कार्य कसले गर्दछ? सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत, विवश। ल यस प्रश्नको आन्सर कमेन्ट गर फटाफट है साथीहरू, फटाफट कमेन्ट गर, ढिलो नगरिकन। सी पनि भन्नुभएको छ, फेरि सी पनि भन्नुभयो त, बी पनि भन्नुभयो। सिफारिस गर्ने, विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न, ठाउँसारी गर्न, कक्षा थप गर्न सिफारिस गर्ने भनेका चाहिँ कसका हुन् त? वडा समितिका छन् नि साथीहरू। त्यसका त कतै पनि सिफारिस भनेर तपाईँले पढ्नु भएर छैन नि होइन, वडा समिति। किन झुक्किने साथीहरू, किन झुक्किने सर? ए ल, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गापा नपाको शिक्षा सम्बन्धी अधिकारभित्र कतिवटा तोकेका छन्? ल यो प्रश्न फेरि दोहोरियो, ल कमेन्ट गर्नुहोस्, कतिवटा त? ल 33वटा, झुकेर होला 23वटा है, 23वटा रहेको छ। नेक्स्ट क्वेसन, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीभित्र उल्लेख गरिएको छ? प्रदेशको अधिकार सूची, स्थानीयको अधिकार सूची, प्रदेशको अधिकार सूची, सङ्घ साझा अधिकार सूची, सबैको साझा अधिकार सूची। कसमा उल्लेख गरेको छ? स्थानीय के अरे आधारभूत र माध्यमिक शिक्षा। नेपालको संविधानबाट सोधेको प्रश्न, यता पनि सोध्न सक्छ। ल भन्नुहोस् यसको प्रश्न। डी पनि भन्नुभयो, बी पनि भन्नुभयो। डी कि बी? के छ साथीहरू, डी कि बी भन्नुहोस् त। डी पनि भन्ने, बी पनि भन्ने, दुइटै भन्ने, त्यसरी त हुँदैन। झुक्किनु भएन है, प्रश्न झुक्क्याउनु भएन, झुक्किनु पनि भएन। यस प्रश्नको आन्सर त एकदमै इजी छ त होइन? आमा भनेर, आमा स्थानीय तह। नेक्स्ट क्वेसन, विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न कसको राय लिनुपर्छ? यो प्रश्न राम्रोसँग बुझेर दिनु है त। राय चाहिँ कसको लिनुपर्ने? यदि विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्नु पर्यो खण्डमा कसको राय लिनुपर्ने? राय चाहिँ कसको लिनुपर्ने साथीहरू? बुझेर आन्सर दिनुहोस् है त। ठिक छ, बुझेर आन्सर दिने। ए पनि भन्नुभयो, सी पनि भन्नुभयो। ए र सी मध्ये ल एउटा कन्फर्म गर्नुहोस् त। ल ए र सी मध्ये एउटा कन्फर्म गर्नुहोस् ल। ल दुईटा अप्सन दिएँ मैले तपाईँलाई, ए र सी मध्ये एउटा कन्फर्म गर्नु पर्यो साथीहरूलाई, दुईटा मध्ये एउटा कन्फर्म। साथीहरू धेरैजना झुक्किनु भयो है, मेरो त सी भन्नुभएको छ, एकदमै सी हो है। जिल्ला शिक्षा समिति अहिले चाहिँ समूह इकाइ, अहिले इकाइको के गर्नुपर्छ? इकाइको राय लिनुपर्ने, इकाइको राय लिनुपर्छ। तर गाभिसकेपछि त्यसको सम्पत्ति व्यवस्थापन गर्ने काम चाहिँ नपा गपाको हो। तर त्यो बन्द गर्न अथवा नाम परिवर्तन गर्न, ठाउँ के अरे विद्यालय सार्नको लागि राय लिनुपर्ने भनेको चाहिँ जिल्ला शिक्षा समितिको पनि छ है। यो विगतमा सोधेको प्रश्न हो, नियमावलीबाट रहेको प्रश्न रहेछ। ल नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन 2074 अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई रहेको छ? ल हेर्नुहोस् त, जति पटक दोहोऱ्यो त्यति पटक प्रश्न सोधेको हो भन्ने बुझ्नु पर्यो। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। यस प्रश्नको एन्सर हेर्नुहोस् त, ट्युसन कोचिङ जस्ता भनेर यसको सही अप्सन कुन त? अब हेर्नुहोस् त, स्थानीय तह भन्ने कि गाउँ नगर शिक्षा समिति भन्ने कि सम्बन्धित वडा भन्ने कि विवेश भन्ने? ल हेर्नुहोस् त, एकदमै झुकिने प्रश्न, पहिले यहाँ यसरी आइदिएको छ, यो विगतमा सोधेकै प्रश्न हो। ल भन्नुहोस् त कुन होला? अब झुक्किनु भयो, अब झुक्किनु भयो। के भनेको छ हेर्नुहोस् त, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई रहेको छ? स्थानीय तह, गाउँ नगर शिक्षा समिति। कसलाई भन्ने? ए भन्ने कि सी भन्ने? सम्बन्धित वडा त हुँदै होइन, यो होइन। ए भन्ने कि सी भन्ने? ए भन्ने कि सी भन्ने भन्नुहोस् त, गाउँ नगर शिक्षा समितिको कि स्थानीय तहको? स्थानीय तह, ए यसको स्थानीय तह, यो भित्र यो पर्छ, त्यसैले स्थानीय तहको नै हुन्छ, स्थानीय तहको है। विगतमा सोधेको प्रश्न साथीहरू। ल नेक्स्ट क्वेसन, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन, फेरि सोध्यो प्रश्न। ल कसको भन्नुहोस् त, कसको? प्रदेश, स्थानीय, प्रदेश र स्थानीय माथिका कुनै पनि होइन। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन सोधिएको प्रश्न कसको रे? विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने काम कसको? स्थानीय तहको। Next question, question number next, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकेको छ? सम्पत्ति व्यवस्थापन विद्यालय व्यवस्थापन समिति, सम्बन्धित स्थानीय तह, समुदाय इकाइ, प्रदेश शिक्षा विकास निर्देशनालय। नेक्स्ट प्रश्न, ल यस प्रश्नको आन्सर के रहेको छ त? सम्बन्धित स्थानीय तह। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 बमोजिम स्थानीय तहले तलका मध्ये कस्तो विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियन्त्रण गर्न सक्छ भन्ने प्रश्न छ। हेर्नुहोस्, यो प्रश्न पनि सोधिएको प्रश्न हेर्नुहोस्। ल भन्नुहोस्, सहकारी विद्यालय गर्ने हो कि स्थानीय तहले साझेदारी वैदेशिक बोर्डसँग सम्बन्ध प्राप्त विशिष्ट प्रकृतिको कुन होला? स्थानीय सरकार सञ्चालनमा जोडिएका अथवा दिएका विद्यालयहरू चाहिँ कुन हो? सामुदायिक संस्थागत, सहकारी र गुठी, हैन? त्यसो भए सहकारीको, ठिक छ, नयाँ विद्यालय। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 गाउँपालिका नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? छैन भनेको चाहिँ कुन अधिकार दिएन त? कुन सूची अन्तर्गत छैन? ल भन्नुहोस्। मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण, अन्तर्विद्यालय र क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने। कुन पर्दैन? कुन पर्दैन भन्नुहोस् त। ल सबैजना साथीहरूको डी आएको छ। त्यसो भए यो कसको हो? यो कसको हो त? यो ओडाको हो, ओडा समितिको है त। ठिक छ। त नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गापा नपाका अधिकारभित्र कुन पर्दैन? प्रदान गरेको छ, कुन प्रदान गरेको छ? कुन पर्छ? कुन पर्छ भन्नुहोस् त? कुन पर्ला? कुन पर्ला? सजिलो छ, माथिका सबै पर्ला हैन, माथिका सबै। नेक्स्ट प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 गाउँपालिका र नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? कुन अधिकार प्रदान गरेको छैन साथी? विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्री वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन, बाल उद्यानको व्यवस्था। आयोगमा सोधिएको प्रश्न, कुन चाहिँ गापा नपालाई दिएको अधिकार समावेश छैन? कुन छैन? कुन छैन साथीहरू? यसको सही अप्सन रहेको छ के त? बाल उद्यान। बाल उद्यान भनेको कसको? ओडाको, ओडाको रहेको छ है। यसको सही अप्सन ओडा। नेक्स्ट प्रश्न, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? फेरि दोहोरियो प्रश्न हेर्नुहोस् त। ल, उसको सही अप्सन कुन हुने भयो त? कुन हुन्छ? गापा नपा नै हुने भयो हैन। ल नेक्स्ट क्वेसन, ओडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने। फेरि दोहोरियो प्रश्न, ओडाभित्र खेलकुदको पूर्वाधार विकास गर्ने भनेको ओडा समिति नै भयो है। दोहोरियो प्रश्न, विद्यालयको ठाउँसारी गर्न सिफारिस। ल यो पनि दोहोरियो, ओडा समिति भयो। ल यो नयाँ प्रश्न भयो, प्रश्नको आन्सर भन्नुहोस् त। स्थानीय स्तरको शैक्षिक ज्ञान तथा सिप प्रविधिको संरक्षण गर्ने, प्रबन्धन गर्ने र स्तरीकरण गर्ने कसको अधिकार क्षेत्रमा पर्ने? ओडा समितिले कि गाउँ नपा अथवा विद्यालय व्यवस्थापन समिति, शिक्षा विभागसँग? कसको क्षेत्रभित्र पर्छ, कसको काम हो भन्ने कुरा है त। कसको काम हो त? भन्नुहोस् त। स्थानीय स्तरका भन्यो भने गापा नपाको, ठिक छ। नेक्स्ट प्रश्न, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम कर्तव्य अधिकारभित्र पर्दछ? निमावि 2078 सोधेको, यो पनि दोहोरी जस्तो छ। यसको सही अप्सन कसको भयो त? स्थानीय तहको नै भयो हैन। नेक्स्ट प्रश्न, ल सिद्धो त साथीहरू, आज सिद्धो है। यहाँबाट विगतमा सोधेका प्रश्न र नयाँ प्रश्न, यस्तै यस्तै खालका प्रश्नहरू हामीलाई सोधिएको छ विगतमा। ल कतिवटा मिलाउनु भयो कि बिगार्नु भयो? सर मेरो क्वेसन छ भन्नुभएको छ, के छ तपाईँको क्वेसन? तपाईँको पनि क्वेसन छ।
मेरा क्वेसन सिद्ध्याए। ल भन्नुहोस् न त, तपाईँका क्वेसन के छन्? कतिवटा मिलाउनु भयो? एउटा मिस्टेक भन्नुभएको छ। ल ठिक छ।